Hello guys, welcome back another new vlog. म चाहिँ तपाईँहरूको लागि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ मेरो साथमा हुनुहुन्छ नयाँ मान्छे, यहाँ नेपालबाट आउनुभएको छ। अहिले मै नजिकै भएको ठाउँमा 22-23 जना आउनुभएको छ। अनि उहाँहरू चाहिँ आज भिडियो बनाउनु त भनेर आउनुभएको थियो। अनि मैले नि यही मौकामा भिडियो बनाइदिइहालौँ नि त, के छ कसो छ दाईहरूको, तपाईँहरूलाई नि यसो जानकारी होस् भनेर भिडियो बनाउनलाई आइसकेको छु। दाईको नाम के हो पहिला नाम?
मेरो नाम प्रवीण जङराई, मेरो घर नेपाल सिन्धुली।
घर चाहिँ कता हो तपाईँको? नेपाल? हजुर।
अहिले चाहिँ म हाल स्लोभाकिया छु।
यहाँ आउनुभएको चाहिँ कति भयो तपाईँ?
म यहाँको 4-5 महिना हुन लाग्यो।
ए, तपाईँ यहाँ आएको 5 महिना भयो, काम लाग्नुभएको चाहिँ कति भयो त?
काम लागेको त भर्खर 2 महिना भयो।
ए, अनि 5 महिनामा भनेपछि 3 महिना चाहिँ काम नगरिकन बस्नुभयो?
बस्यो नि त, बस्यो।
ए, के कारणले होला त्यस्तो चाहिँ?
डेट त्यो यस्तो हुँदो रहेछ क्या, अब यहाँ पनि आएपछि बायोमेट्रिक गर्नु पर्दो रहेछ।
हजुर।
खासमा चाहिँ अब हाम्रो मेन पावरको चाहिँ पहिलो ग्रुप थियौँ हामी, पहिलो लट। अरूको चाहिँ कसरी हुँदो रहेछ नि, यहाँ डेट आइसकेपछि बल्ल नेपालबाट फ्लाइट गराउने, हाम्रो चाहिँ थाहा नपाएर उहाँ इन्ट्री गर्नैपर्छ भनेर हतार हतार पासपोर्ट रिसिभ गरेको एक हप्तामा पठाइदिएको हो।
हजुर।
त्यही भएर उसलाई मेन पावरलाई पनि त्यस्तो थाहा भएन, अनि अब हामी पनि होला नि भनेर हिँड्यौँ।
हजुर।
त्यही भएर अलिकति हामी छिटो आएछ क्या यहाँ।
हजुर।
अब त्यो चाहिँ सिस्टम अनुसार नै हुँदो रहेछ, जति छिटो आए पनि छिटो चाहिँ नहुने रहेछ क्या।
त्यही त, टिआरसीको डेट आएपछि बायोमेट्रिक गरेपछि हजुर।
बल्ल आएपछि हुने रहेछ, त्यही भएर ढिला भयो त्यस्तो। फेरि बायोमेट्रिक भएको लगतै फेरि अर्को पुलिस रिपोर्ट फेरि इन्डिया एम्बेसीमा छाप लागेर आउनुपर्छ अरे, बल्ल काममा लान्छ भनेर फेरि त्यसलाई पनि लगभग कुरियो त अनि 15-16 दिनै।
हजुर।
त्यो आएपछिको एक हप्ता लगतै फेरि काममा लागिहाल्यो।
ए, अहिले चाहिँ काम लाग्नुभयो कति दिन भयो तपाईँहरू?
काम लागेको दिन भन्दा पनि 2 महिना भयो।
हजुर। अनि तपाईँलाई स्लोभाकिया कस्तो लागिरहेको छ हावापानी?
स्लोभाकिया खै गर्मीमा गर्मी हुन्छ अरे, जाडोमा त अब हिउँसिउँ परेको बेलामा आएको थिएँ, हिउँसिउँ पनि परेको थियो। अब गर्मी सुरु हुँदैछ भर्खर, त्यही भएर यसो पाखातिर हावा खान आएको, ठ्याक्कै संजोग तिमीसँग पनि भेट भयो, खुसी लाग्यो।
हजुर, त्यही त। अनि कमाइ धमाइ चाहिँ के कस्तो हुँदो रहेछ, के लाग्छ तपाईँलाई, राम्रो लागिरहेछ कि?
यस्तो अब युरोपमा सबै ठाउँ एउटै हुन्छ भन्ने पनि हुँदैन होइन, विदेश त सबै ठाउँ यस्तै नै हुन्छ, जुन देशमा गए पनि त्यहाँ चाहिँ नआउनु भन्छ है।
हजुर। हजुर।
म पनि अब आउनेहरूलाई त्यो के भन्छ, नआउनु, आए पनि एकदम सोच विचार गरेर।
हजुर।
युरोप भनेको सर्ट टर्म भन्दा पनि लङ टर्मको लागि राम्रो है। अब अहिले हाम्रो त्यस्तो कमाइ छैन होइन, अब बरु तिम्रो राम्रो छ अलिकति हाम्रोभन्दा, त्यस्तो छैन।
हजुर। हजुर। हजुर।
अब
यहाँ काम चाहिँ गाह्रो छ कि सजिलो छ, के कस्तो छ?
काम त एकदम सजिलो, चिज कम्पनीमा छ काम, काम त सजिलै छ, काम राम्रो।
हजुर। त्यही त, स्यालेरी चाहिँ के कस्तो हिसाबमा दिन्छ अहिले?
स्यालेरी अहिले हामीलाई पर आवरको 5.5 भनेको छ, तर स्यालेरी चाहिँ बुझिआएको छैन, एक महिनाको होल्ड गरिदिन्छ अरे, अब आउने महिनामा चाहिँ दिन्छ।
हजुर।
अस्ति
त्यही त। अनि के भन्न लागेको थिएँ मैले, अनि घन्टाको चाहिँ कतिको दरले दिन्छ अहिले तपाईँहरूको?
भन्दैछु त पर आवरको 5.5।
पर आवर कति छ? अनि होस्टेल चाहिँ कम्पनीले दिन्छ कि के छ?
कहाँ कम्पनीले दिनु, आफैले 250 युरो अकोमोडेसन पर पर्सनको, फेरि हामी 10 जना छौँ एउटा फ्लाइटमा।
हजुर।
फेरि के भन्नु पनि लाज लाग्छ, युरोपमा बसेको भनेको छ है, अकोमोडेसन त ढुकुटी धान ढुकुटी राख्ने जस्तै छ।
हजुर।
तिमी पनि आयो होला कतिचोटि देख्यौ होला, त्यस्तो छ।
हजुर, देखेँ।
त्यो हाम्रो गाउँठाउँमा भएको भए त्यहाँ मकैको ऊ ढेडी राख्थ्यो होला, यहाँ हामीले ल्याएर राखिदिएर।
त्यही त, अब हाम्रो त तपाईँहरूको हेरी त अलि राम्रै छ, राम्रो चाहिँ कम्पनी राम्रै छ, स्यालेरी पनि अलि राम्रै छ, बोनस पनि दिन्छ हाम्रो चाहिँ दुईचोटि।
राम्रै छ नि यहाँकोहरूको त, कम्पनी पनि राम्रो, सबै कुरो हाम्रो। यस्तो छ क्या, हाम्रो वर्क कन्ट्रोलमा चाहिँ कस्तो हुन्छ भने, अब फेरि वर्क कन्ट्रोल छोडेर अरू गयो भने चाहिँ राम्रै हुन्छ होला।
हजुर।
अब त हामी अहिले जुन उसमा आएको छौँ त्यही कम्पनीमै छौँ नि त। अब यो भनेको एउटा सप्लायर कम्पनी रहेछ।
हजुर। हजुर।
अब फेरि यस्तो पनि छ, वर्क कन्ट्रोलको फाइदा चाहिँ के छ भन्दाखेरि, तिम्रो यहाँ आइसकेपछि उनीहरूले काममा नलागिन्जेल, बायोमेट्रिक नभइन्जेल हप्ताको 20 युरो दिएर राख्ने होइन, उनीहरूले होस्टेलहरू दिने पनि गरेको छ।
हजुर। हजुर।
अब त्यो हिसाबले ठिकै पनि हो।
त्यही त, कसैको राम्रो पनि हुन्छ, कसैको नराम्रो हुन्छ। कोही वर्क कन्ट्रोलबाटै काम गरेन, कोही को त धेरै राम्रो पनि सुनेको छु मैले।
अब राम्रो कसैको त राम्रो छ। वर्क कन्ट्रोलमा एउटा चाहिँ त्यही हो, इन्सुरेन्स हुन्न क्या, इन्सुरेन्स हुन्न, ट्याक्सहरू देखाएको हुन्न हामीलाई होइन।
हजुर। हजुर।
अब हामी जुन देशमा बसेछौँ त्यो देशको सरकारलाई त ट्याक्स तिरे भने त राम्रो हो नि होइन, नत्र हामी जतिसुकै भिजै भए पनि, ल टिआरसीको ऊ नै भए पनि ट्याक्सै छैन भने भोलि त्यसको खासै महत्त्व दिँदैन क्या।
हजुर। होइन, ट्याक्स त भोलि पर्सि ट्याक्स रिन्यू गर्ने बेलामा जसरी पनि तिर्नुपर्छ।
तिर्नुपर्छ, तर त हाम्रो नामबाट जाँदैन अरे क्या, त्यो कम्पनीकै नामबाट दिने रहेछ।
त्यही त, उनीहरू कम्पनीको नामबाट दिने होला अब।
त्यही भएर भोलि त हामीलाई आफ्नो लागि हो नि त होइन, युरो भनेर अनि पछि भनेर सोचिने, अनि पछिको लागि चाहिँ त्यस्तो सरकारलाई केही नगरे चाहिँ के हुने हो र, त्यही हो।
हजुर।
त्यही त। अनि अब तपाईँहरू नयाँ आउनु खोजेकालाई चाहिँ आऊ भन्न चाहनुहुन्छ कि नआऊ भन्न चाहनुहुन्छ कि के छ?
होइन, यस्तो नयाँ आउनेहरूलाई चाहिँ के भन्छु भने अब कति मैले त म आएर पनि होइन यस्तो छ सिस्टम, अब टाइम लाग्छ यहाँ आएर पनि यति धेरै बस्नुपर्छ भन्दाखेरि पो युरोप हो, युरोप छिरेपछि केही न केही हुन्छ आउँछु भन्नेहरूले पनि फेरि यहाँ आएर यार हो तिमीले भन्थ्यो नआउनु भनेर म आएर अलिकति पछुतो लागिरहेको पनि भन्ने छ, कोही ठिकै छ भन्ने पनि छ होइन। अब यस्तो हो, आफ्नै पैसा छ होइन, अब ऋण सिन छैन भन्यो भने चाहिँ आउँदा ठिकै हुन्छ होइन, पछिको लागि त राम्रै हुन्छ यहाँ होइन।
हजुर हजुर
अब आएर पनि बिस्तारै बिस्तारै हुन्छ कि। अब ऋण लिएर आएकोहरूलाई चाहिँ अब महिना नमर्दै होइन ब्याजहरू तिर्नुपर्ने हुन्छ। हुन त म पनि ऋण नै लिएर आएको, म्याक्सिमम् सबै ऋणै लिएर आउँछ।
हजुर हजुर हजुर
हामीलाई त अलिकति सुरु सुरुमा सर्भाइभ त गर्नु पऱ्यो होइन, त्यही बेला काममा पनि लागेको हुँदैन।
पऱ्यो भने त्यो त। हजुर
अब अहिले कसरी बसेको छ त्यो त अलिकति मनमै छ, सबै कुरा त नखोलौँ होइन।
त्यही त, गाह्रो छ, गाह्रो त। त्यो भए पनि मैले पनि धेरैजनालाई त जानकारी दिइरहेको हुन्छु कि स्लोभाकियामा अब मैले कसै कसैलाई चाहिँ सुनाइरहेको हुन्छु कि मेरोमा भिडियोमा चाहिँ प्रायः मैले चाहिँ मेरो चाहिँ राम्रै सुनाइरहेको हुन्छु, किनभने मेरो त राम्रै छ, राम्रै राम्रो त राम्रै सुनाउनु पऱ्यो नि त।
होइन राम्रो छ, हाम्रो कम्पनीमा काम गर्नेहरू पनि राम्रो छ, कसै धेरै राम्रो छ क्या।
अब
अब हाम्रो चाहिँ ड्युटी our नै 8 घन्टा भएर त्यही भएर हो क्या हाम्रो चाहिँ खास
ड्युटी our त प्रायः सबै ठाउँमा 8 आवर हुन्छ युरोपमा, हप्तामा 2 दिन बिदा।
बिदा।
एजेन्सीमा भर पर्छ, कम्पनीमा भर पर्छ, कुनै कम्पनीको।
अब ड्युटी ओभर टाइम नलाग्ने होइन, लाग्छ, लागेपछि 16 घन्टा लाग्छ हेर न ओभर टाइम त्यो खालको।
हजुर हजुर, धेरै भयो नि त्यो त। हाम्रो चाहिँ 12 घन्टा हुन्छ ओभर टाइम भयो भने, कहिलेकाहीँ मैले पनि 16 घन्टा त गर्छु, धेरै चाहिँ होइन, वर्षमा 4-5 चोटि 6-7 चोटि चाहिँ पर्छ होला मेरो नि 16 घन्टा। कहिलेकाहीँ मान्छे आइदिएन भने बस्दै हुन्छ, बस्थ्यो भने चाहिँ अब बस्दिनु नै पर्छ, कम्पनीलाई गाह्रो पऱ्यो भने कम्पनीले आफूलाई हेरेको छ भने आफूले नै कम्पनीलाई हेर्नुपर्छ है, सबै जहाँ पनि त्यही हो सिस्टम चाहिँ। अनि मैले पनि केटाहरूलाई भन्छु भन्दा चाहिँ अब यस्तो छ उस्तो छ भनेर कहिले मेरो मात्रै वर्णन गरे भन्छन्, कहिले के भन्छन् भन्दा त मैले सबैलाई ट्याक्सको कुरादेखि लिएर कसरी ट्याक्स रिटर्न गर्ने, बच्चाको पैसा आउँछ ह्यान त्यानदेखि लिएर सबै कुरा मैले बताइदिरहेको हुन्छु।
त्यो सबै पैसाहरू चाहिँ आउँछ क्या।
तर केटाहरूले कसैले वास्तै गर्दैन, कसैले के भन्छन्, अब कहिले सुरुको भिडियो हेर्छन्, फेद हेर्छन्, टुप्पो हेर्दैनन्, टुप्पो हेर्ने फेद हेरिँदैनन्, अनि के भने के भने बुझ्दै बुझ्दैनन् कि। अनि त्यही भएर तनावको स्थिति नै छ।
स्लोभाकियामा अहिले नेपालीहरू पनि फेरि धेरै छ क्या है, धेरै छ।
धेरै छ, लगभग 5-6 हजारै पुगिसक्यो होला नेपालीहरू।
अब अस्ति मैले एउटा भाइहरू हामीसँगै पासपोर्ट रिसिभ गरेको भाइहरूलाई मसँग कन्ट्याक्टमा थियो क्या, त्यो भाइहरूको बिचरा उहाँ अब के एजेन्टसँग कुरा मिलेन, ठ्याक्कै भिजा सकिन लागेपछि पठाइदिएछ, यहाँ बायोमेट्रिक नभएर सबैजनालाई ग्रिस पठाइदिएछ क्या नेपालको एजेन्टले।
हजुर हजुर हजुर। ए
अब त्यस्तो पनि भएको छ बिचली होइन। अब
त्यही त हाम्रो यहाँ पनि दुईजना साथीहरू पोल्यान्ड, दुईजना पोल्यान्ड गयो, दुईजना स्पेन गयो, कोही कता गयो। हामी 25 जनामा जम्मा 11 जना मात्रै बाँकी छौँ अब।
मेन चाहिँ मान्छेहरू युरोप आउनु भने युरोप छिरेपछि ए त्यहाँबाट त सबै देशहरू गइन्छ गरिन्छ भन्ने हुन्छ, त्यो चाहिँ हुँदैन है। त्यो किन हुँदैन भन्दाखेरि अब कस्तो हुन्छ भने युरोप छिर्न युरोपमा आइसकेपछि सबै युरोपहरू त जान पाइयो होइन, अब खोइ कतिवटा हुन्छ अरे पाइयो, 90 दिन कि कति दिन गएर मजाले गर्न पाइयो।
पाइयो घुम्न ओर्न त पाइयो 29 वटामा सेन्जेन एरियामा।
त्यहाँ फेरि कामसाम केही गर्ने भन्ने खालको हुँदैन है।
हजुर हजुर हजुर। काम गर्नलाई चाहिँ वर्क पर्मिट चाहियो, त्यो कन्ट्रीको वर्क पर्मिट भयो भने गर्न पाइयो मजाले।
वर्क पर्मिट भयो भने त्यो पनि गाह्रै हुन्छ। यो यही ठाउँकै टिआरसी लिएर अब अर्को कम्पनी चेन्ज गरेर काम गर्छु भन्दा त यहाँ कति गाह्रो हुन्छ होइन, पाइँदैन।
हजुर त्यही त मैले त्यही त
झन् अर्को कन्ट्रीमा त झन् त्यो नदेखे पनि हुन्छ होइन। घुम्नको लागि साथीभाइहरू छ है, युरोपमै भेट्नको लागि हो भन्दाखेरि ठिक छ होइन, पाइयो, यो सानो जति सबै घुम्न पाइन्छ।
एकदम रमाइलो छ त्यो त। घुम्न ओर्न जानलाई पाइयो, मजाले पाइयो, सबै पाइयो। काम जानलाई चाहिँ काम चाहिँ मैले अस्ति नै भनेको छु मेरो भिडियोमै पनि, म यहाँ अब कम्पनी चेन्ज गर्छु भन्ने हिसाबले भयो भने पनि मलाई चाहिँ गाह्रै छ क्या, म एजेन्टबाट जानुपर्छ, एजेन्ट अब पाउँदैन प्रायः धेरै जसो स्लोभाकियन।
एजेन्ट पाए पनि त्यही हो, फेरि पैसा दिनै पर्छ।
त्यही त
जुन एजेन्सी लाए पनि यहाँ फेरि पैसा तिर्नै पर्छ।
होइन, सबैलाई त पर्दैन, इन्डियन नेपाली एजेन्टले त लुटिहाल्छ फेरि यहाँनिर। यिनीहरू त जहाँ पनि त्यही हो, यिनीहरू त आफ्नो ऊ देखाइहाल्छन् सबैले। अनि यहीँको भयो भने चाहिँ पैसा चाहिँ लिँदैनन्, जे भए पनि यहीँको एजेन्ट पऱ्यो भने चाहिँ राम्रै पनि हुन्छ कुनै कुनै चाहिँ।
यस्तै छ।
अब सबै राम्रो हुँदैन, सबैलाई नराम्रो पनि हुँदैन क्या। यहाँ कोही कोही 1700-1800 थाप्ने पनि छ महिनामा, नभएको होइन।
छ
अब कसैको चाहिँ अब त्यही हो 700-800 पनि, अब 500-600 पनि नबस्नेको पनि छ नि यहाँनिर।
बस्दैन, नबस्ने छन्।
त्यही भएर आउँदाखेरि चाहिँ म चाहिँ अलिक विचार पुऱ्याएरै आउनु भन्छु भन्नलाई चाहिँ। मैले चाहिँ मेन चाहिँ के भन्छु भन्दाखेरि मेन अझ यो भर्खरको बिहे नभएको यो लन्ठौरेहरू आउनुभन्दा बिहे भएर बच्चा सच्चा भएको चाहिँ आएको चाहिँ राम्रो देख्छु कि म चाहिँ। किन भन्दाखेरि उनीहरूको बच्चाको पैसा पनि आउँछ, ट्याक्स इन्सुरेन्स यता त्यता भएपछि त्यसको रिटर्न पनि आउँछ अलिअलि, त्यो गर्दाखेरि उनीहरूलाई चाहिँ राम्रो हुन्छ। यो बच्चा सच्चा नभएको यता त्यता चाहिँ बरु यहाँ चाहिँ यो सेन्जेनको यो स्लोभाकियालाई चाहिँ इन्ट्री पोइन्ट मात्रै बनाउने, त्यसपछि बरु फ्रान्स रेजिम आर्मी के के भन्छ यतातिर जाने, फ्रान्स आर्मीमा जाने, यता त भिडे चाहिँ बरु त्यो चाहिँ राम्रो देख्छु मैले चाहिँ। त्यो गर्दा चाहिँ ठिक हुन्छ। भर्खरका केटाहरूलाई चाहिँ अलिक पौडी सौडी खेल्न आउनेलाई, जिम सिम गर्न सक्नेलाई त्यस्तोलाई चाहिँ त्यो राम्रो हुन्छ है। त्यो पनि अप्सन छ छनलाई चाहिँ, तर त्यो पनि भने जस्तो सजिलो हुँदैन, कहाँ गाह्रो हुन्छ युरोपमा। त्यही हो, तपाईँहरूले चाहिँ अलिकति विचार गरेर आउनु।
लगभग हाम्रो थुप्रो भिडियोहरू अरू अरूहरूले पनि यस्तरी यहाँ स्लोभाकियाको भिडियोहरू त हालेको छ, त्यो हेरेर त अब बुझ्नुपर्ने हो अझै पनि होइन। अझै पनि हामीले वास्तविक कुराहरू पनि भनिरहने हुन्छौँ होइन।
त्यही त, नेपालीलाई खासमा महँगो पर्ने चाहिँ कारण के हो भन्दाखेरि नेपालमा डाइरेक्ट ऊ यहाँको ऊ जाँदैन क्या, तपाईँको डिमान्ड जाँदैन, यहाँको डिमान्ड इन्डियालाई जान्छ, इन्डियाले नेपालीलाई बेच्ने हो अथवा नेपालीले किन्ने हो। अनि इन्डियनले 5-6 लाख रुपियाँ बिचमा 5-6 लाख आइसी नखाइ काम गरिदिँदैन। अनि नेपालको एजेन्टले पनि 5-6 लाख खानु परेको गर्दाखेरि लगभग 16-17 लाख नेपालीलाई परिदिन्छ क्या यताको एजेन्टलाई पनि।
तिमी आउने बेला कति तिरेको?
हामी त 10 लाख तिरेको,
अनि हामी आउने बेला 16 लाख, कसैले 17 लाख तिरेछ, कसैले यहीँ 18 लाख पनि तिरेछ
हाम्रो कोही 6 लाखतिर नै आउनेछ छन् त, कोही सित्तैमा आएका नि थिए हाम्रो पालामा, उनीहरूको आफन्त पऱ्यो भएर सित्तैमा आएका थिए, कोही 6 लाख तिरेर अहिले पुरै कता कता अस्ट्रियातिर बसिरहेको छन्।
सित्तैमा। पछि पछि अहिले त झन् झन् महँगो महँगो हुँदै गएको छ।
त्यही त 17-18 लाख भन्छन्। त्यही भएर इन्डियनले पनि खाइदिन्छन् बिचमा 5-6 लाख रुपियाँ आइसी, नेपालीले पनि खानु परेको अलिअलि 5-6 लाख रुपियाँ जति, 3 लाख 4 लाख रुपियाँ जति नभए पनि। अनि यताको एजेन्टलाई पनि दिनु परेको, फेरि एजेन्टले पनि त सित्तैमा त काम गर्दैन नि त, यहाँ लिएर ल्याउनु राख्नु पऱ्यो, खुवाउनु पऱ्यो, बायोमेट्रिक गराउनु पऱ्यो, अर्को कम्पनी फेला नपर्नु जेल राख्नु पऱ्यो, उनीहरूले पनि पैसा लिन्छन् अलिअलि, नलिन्छ भने यहाँको एजेन्टले पनि 4-5 हजार त युरो लिन्छन्। यस्तो गर्दाखेरि चाहिँ लगभग महँगै पर्न जान्छ क्या नेपालीलाई चाहिँ। खासमा डाइरेक्ट नेपालमा जाने भइदिएपछि नेपालको एजेन्टले 4-5 लाख रुपियाँ खाएर पनि यताको एजेन्टलाई अलिअलि 2-4 लाख रुपियाँ पठाएर पनि हामी जे होस् 10 लाखभित्रैमै आउन सक्थ्यौँ। अहिले चाहिँ स्थिति अलिक गाह्रै छ, भिजा पनि हाई रेट छ, हाई रेट भएको कारणले गर्दाखेरि झ्यामकी झ्याम मान्छे आइरहेछन्। अहिले फेरि कम्पनीहरू धेरै बन्द हुने स्थितिमा पुगिसकेको छ क्या चाइनाको बिवाडीले गर्दा। अनि खास यहाँ चाहिँ यही कार फ्याक्ट्रीहरू हो नि त, त्यसैले गर्दा चाहिँ अलिकति विचार गरेर आएको चाहिँ राम्रो हो।
अब स्लोभाकियामा भनेको सरकारले दिने टिआरसी होइन है, फेरि यहाँ एजेन्सीले नै दिने टिआरसी हो।
हजुर हजुर
अब जस्तै पोल्यान्डमा भयो, अब अरू अरू देशमा चाहिँ सरकारले नै दिन्छ होइन।
हजुर
अब त्यसको अलिक भ्यालु पनि हुन्छ।
हजुर
यहाँ त एजेन्सीले बनाइदिने रहेछ, त्यस्तो भ्यालु नभन्दा पनि अब यहाँको लागि त उ गर्नु सहज त सहजै छ, तर जे पनि सरकारलाई दिएको र एजेन्सीले दिएको पनि फरक हुन्छ नि त धेरै नै।
हजुर। त्यही त एजेन्टको माध्यमबाट सरकार त सरकारले दिने हो, त्यो पनि पुलिसले दिने हो।
दिने हो। अब
जस पोल्यान्डको स्पेनतिरको जस्तो भ्यालु चाहिँ छैन यहाँको।
छैन, छैन, त्यस्तो चाहिँ नहुने।
स्पेनको त अब तपाईँको टिआरसी आइसी त हिरो भइगयो नि, यहाँ चाहिँ छैन त्यो। यहाँ भन्नै एजेन्टले हामीलाई कागज खोस्टा हुन्छ।
अनि टिआरसी पनि फेरि कति महिनाको कति वर्षको आउने त्यही वर्क पर्मिटकै आधारमा हुँदो रहेछ है होइन।
हजुर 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 हजुर
हाम्रो यहाँ कति साथीहरूको 6 महिनाको पनि छ, कसैको 1 वर्षको छ, कसैको 2 वर्षको पनि छ, त्यस्तो पनि हुँदो रहेछ।
हजुर हजुर। त्यही त आउँदाखेरि चाहिँ अलिकति
विचार गर, मैले भनिसकेँ त, आउने नाउँ पनि भन्दिनँ म होइन।
हजुर हजुर
अब म आफूले भोगेको अनुसारले गर्दाखेरि त नआउने भन्छु होइन, सबैलाई नआऊ भनेर रोक्न पनि सकिन्न होइन।
हजुर। त्यही त हजुर,
अब सबैको आफ्नो विचार हो, आफ्नै पैसा छ, अब ठिक छ पछि उ भइहाल्छ भन्ने होला, ठिकै छ। यो ऋण खोजेर 15-16 लाख ऋणै राखेर चाहिँ नआए पनि हुन्छ है। सुरुमा एकैचोटि उ गर्न चाहिँ गाह्रै हुन्छ यहाँ।
गाह्रै छ गाह्रै छ। कोही कोहीलाई त कम्पनीले।
अब कस्तो हुन्छ भने यो जुन वर्क कन्ट्रोलमा भिजा लगाएर आइसकेपछि यहाँ जति दिन बसेर खाएको छ त्यो हप्तै पछि दिया हुन्छ एडभान्स मनी, त्यो सबै कटाएर रुम कटाएर दिन्छ पैसा, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
हाम्रो चाहिँ अब कसैको चाहिँ राम्रै पनि छ होइन।
हजुर।
म्याक्सिमम् अहिले स्लोभाकिया आउने भनेको वर्क कन्ट्रोलकै भिजा लगाएर आउने हो, वर्क कन्ट्रोल त्यही हो।
त्यही त प्रायः धेरै त्यही हो।
पहिला आउनेहरूको चाहिँ अरू नै लोजिस्टिक लिन्टर भन्ने सुनेको थिएँ मैले, अब अहिले जति पनि आउँछ सब वर्क कन्ट्रोलकै हो।
हजुर हजुर। त्यही त आउँदाखेरि अलिक विचार गरेर आउनु, 17 लाख रुपियाँ 18 लाख रुपियाँ तिर्नुभन्दा सकेसम्म मैले पनि 10 लाख रुपियाँभन्दा बढी चाहिँ कसैलाई पनि नतिर्नु भनेर भन्छु म त। सकेसम्म त्योभन्दा सस्तोमै आउनु भन्छु अझै होइन। यहाँ आइसकेपछि नि कतिलाई त एजेन्टले बालै नदिने, एजेन्टले लिनै नजाने त्यस्तो पनि छ नि।
त्यस्तो पनि हुन्छ होइन। लिनु त जाँदैन नि, हामीलाई पनि लिनु कहाँ गएको हो त। हाम्रो पनि 7-8 जना 7 जना गुरु थियो, जति पनि यहाँ स्लोभाकिया वर्क कन्ट्रोलमा आएको कसैलाई लिनु गयो होइन, उनीहरूले लोकेसन दिन्छ, यहाँबाट यति नम्बरबाट यो बस लाग्छ भन्छ, टिकट पनि फेरि उनीहरूले काटिदिन्छ, कसैको चाहिँ हामीले चाहिँ आफैले काटेर आयो।
हजुर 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 हजुर।
अब लिन त कसैलाई पनि आउँदैन एयरपोर्टमा, त्यही हो, आउँदैन, हाम्रो चाहिँ आउँदैन।
ए हाम्रो एजेन्टले चाहिँ गएको थियो, हाम्रो एजेन्ट गएको थियो।
हाम्रो चाहिँ त्यही नेभी मलसम्म, अब ब्राटिस्लावा क्यापिटल सिटी, त्यहाँसम्म चाहिँ आइदिन्छ।
हजुर हजुर।
एयरपोर्टै अस्ट्रिया नै चाहिँ जाँदैन है। फेरि यहाँ डाइरेक्ट चाहिँ ऊ हुँदैन है, हुँदैन।
त्यही त डाइरेक्ट आउँदैन, यहाँ भेनाबाट आउनुपर्छ अस्ट्रियाबाट।
त्यही हो साथीहरू, आउँदाखेरि अलि विचार गरेर आउनु। कोहीलाई एजेन्टले पालै दिँदैन, हेर्दै हेर्दैन, एजेन्टले नहेरेर आफै यहाँ रुम भाडातिर बस्ने अनि आफै खाने, कोही अनि पोल्यान्ड जाने, स्पेन जाने पनि छ धेरैजनाको।
आफैले खाने,
त्यही हो, विचार गरेर आउनु न, हामीले त के भन्नु होइन। अरू के भन्छु दाइ?
छैन, अब यही हो। फेरि त्यस्तो केही भयो भने फेरि नेक्स्ट भिडियो आउँछ।
आउँछ ल है त, ल बाई बाई।